एकदम पशुको मल खाउँ, पशुको जल खाउँ, मान्छेको मल खाउँ, मान्छेको मल नखाउँ, मान्छेको जल नखाउँ।
कर्णालीको सन्देश त्यही हो।
अहिलेसम्म जति राजधानी बसेका छन् नि त्यो मान्छेको मल खाने मात्र बसिरहेका छन्। मसाज सेन्टरमा चाहिँ बनाएको भिडियो देखेको छु। जुम्लाको ज्ञानेन्द्र शाहीले चाहिँ हाम्रो मसाज सेन्टरमा आउनुहुन्छ भनेर 80वटा मसाज सेन्टरको भिडियो देख्नु भएको थियो कि थिएन? अनि उहाँको फेसियल कहिले गर्ने? ज्ञानेन्द्र शाहीको अनुहार चाहिँ राम्रो गर्नुपर्ने आवश्यक के छ? छ? तपाईँको चाहिँ मुखको माननीयको अनुहार राम्रो गर्नुपर्ने आवश्यक केही छ? छैन नि। यो हात हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो हात ल हेर्नुहोस् त, यो काँडो, यो हात हेर्नुहोस् त,
घाउ आइसकेछ है,
घाउ भइसक्यो,
ल हेर्नुहोस् त, उहाँको के भयो हेर्नुहोस् त, यो ल हेर्नुहोस्, यो ल हेर्नुहोस् त, यो
एलर्जी भयो।
एलर्जी पलाइसकेछ। ल
ल हेर्नुहोस् त।
उहाँलाई यहाँको पानी सुकेन।
अनि उहाँहरू एकजना बिरामी भयो भने नेपाल सरकारले जिम्मा लिनुपर्छ।
तपाईँहरूलाई सुन्नु न,
एकजना मान्छे मऱ्यो भने पुरै नेपाल सरकारले बेहोर्नुपर्छ, बुझ्नुभयो कि नै? कर्णालीका मान्यले बेहोर्नुपर्छ, यो सरकारले बेहोर्नुपर्छ। उहाँ त बिरामी हुने अवस्था आइसक्यो। यहाँ पानी राम्रो छैन होइन, तपाईँको यहाँ त तपाईँको हाम्रोतिर मूलको पानी खाएको मान्छे यहाँ त तपाईँको उही पानी तली उही पानी माथि हुन्छ होइन।
हो,
हामीले अगाडिल्लो दिन पिसा फेर्छु, पछिल्लो दिन गड्डामा जान्छु, भोलि बिहान मोटर लगाएर त्यही पानी माथि आउने हो। 28 दिनसम्म उहाँहरूलाई हरेक दिन बिहान बेलुका एकचोटि कल गरेको छु क्या मैले।
के भन्नुहुन्छ कल गर्दा?
समय छैन, मन्त्रीहरू अति व्यस्त हुनुहुन्छ, अति व्यस्त हुनुहुन्छ, समय छैन, राति जानुहुन्छ, बेलुका आउनुहुन्छ। माननीय ज्यू त स्वकीय सचिवले माननीय भेट्दो रहेनछ, यहाँ त बर्बाद त्यो छ त। तपाईँको अहिले संसदमा जानुहोस् त, मुगु जिल्लाको माननीयहरूले कुन योजना मागेको छ? कर्णाली प्रदेशको योजना मान्यहरूले कुन योजना मागेको छ? आफ्नो घर वरिपरि घेरबार, आफ्नो भाइलाई कोल्ड स्टोर, आफ्ना दाइलाई चाहिँ ऊ त्यो हो, त्यो होइन त। कर्णालीको संस्कृति, कला संस्कृति संरक्षण, भेषभूषा, यो धर्मै बचाउने भने हो क्या हामी त।
आज तपाईँहरूको यो हामीले बाजा गाजा पनि देख्यौँ, यो गीत पनि देख्यौँ। खास तपाईँहरू किन माइतीघरमा हुनुहुन्छ यति बेला?
हामी 2083 साल वैशाख 13 गते हामी मुगुबाट चाहिँ काठमाडौँ आयौँ र 18 गते हामी करिब 5 दिनको यात्रा, लामो यात्रापछि हामी गाडीको यात्रा गर्दै काठमाडौँ पुगिसकेपछि हामीले काठमाडौँका विभिन्न ठाउँहरूमा चाहिँ हामीले हाम्रो कर्णालीको संस्कृति प्रदर्शन गर्ने भन्ने हाम्रो लक्ष्यको साथ आइपुग्दा र हामीले चाहिँ हाम्रो एउटा लक्ष्य थियो नेपाल सरकारलाई, अहिलेको सरकारलाई कर्णालीको भेषभूषा, कला संस्कृति, जडीबुटी, रीतिरिवाजलाई चाहिँ त्यहाँ लिएर बुझाउने, देखाउने र संसदमा देखाउने, प्रधानमन्त्रीलाई देखाउने, विभागीय मन्त्रीहरूलाई विशेष गरी प्रधानमन्त्रीलाई देखाउने।
हजुर हजुर हजुर
र प्रधानमन्त्रीलाई हाम्रो दुईवटा माग छ। एउटा माग के छ भने कर्णालीको संस्कृति, कला संस्कृति, भेषभूषा, रीतिरिवाज, त्यहाँको जडीबुटी, रैथाने अन्नबाली लगायत त्यहाँको चाहिँ पर्यटकीय क्षेत्रहरूको बारेमा हामीले चाहिँ एउटा पाठ्यक्रममा लेखेर, नेपाल सरकारको पाठ्यक्रममा लेखेर देशैभरि पढाइ हुने, जबकि कर्णालीलाई चाहिँ विश्वमा चिनाउन र कर्णाली भनेको के हो भनेर नेपालका सबै विद्यालयहरूले चाहिँ पढाइ होस्, कलेजहरूमा उच्च डिग्रीमा चाहिँ तपाईँको चाहिँ उच्च शिक्षामा चाहिँ हासिल गर्ने पढाइ हुने चाहिँ विद्यालयहरूमा पनि पढाइ होस् भनेर चाहिँ हामीले एउटा माग त्यो छ हाम्रो।
हजुर
र अर्को माग के छ भने हाम्रो हरेक चाहिँ तपाईँको चाहिँ कला संस्कृति डेस्कको स्थापना हुनु पर्यो। प्रत्येक नेपाल सरकारका विभिन्न कार्यालयहरूमा, मातहतका कार्यालयहरूमा, स्थानीय तहहरूमा, प्रदेश सरकारमा, केन्द्रीय सरकारमा, सरकारका विभिन्न संयन्त्रहरूमा अझ सकिन्छ भने त नेपाल सरकारको मातहतमा सञ्चालन भएका विभिन्न एनजिओ आइएनजिओहरूको पनि कार्यालयमा रिसेप्सन जस्तै है, रिसेप्सन जस्तै कला संस्कृति डेस्क जुनसुकै ठाउँमा जाँदा पनि कला संस्कृति देखियोस्, त्यो ठाउँमा जाँदाखेरि सरकार कहाँ जाँदाखेरि हामीले हेर्न पाओस् कि हामीले चाहिँ कला संस्कृतिको बारेमा चाहिँ त्यो डेस्क स्थापना, दुईवटा डेस्क स्थापना होस् भन्ने उद्देश्यका साथ हामी काठमाडौँ आइपुग्दा हामीले काठमाडौँका विभिन्न विभागीय मन्त्रीहरूका स्वकीय सचिवहरूलाई, विभिन्न माननीयहरूलाई हामीले फोन सम्पर्क गर्दै गर्दा उहाँहरूलाई हामीले समय नदिएर हिजो मात्रै हामी संसद भवनको अगाडि, अहिले सिंहदरबार पनि त्यहीँ रहेछ, संसद भवन पनि त्यहीँ रहेछ होइन, हो त्यहाँ गेटमा जाँदाखेरि हामीलाई पास मागियो।
हजुर, हो हो।
पास दिनको लागि चाहिँ तपाईँको चाहिँ भित्रबाट आउनुपर्ने रहेछ। भित्रबाट हामी कुनै दलमा पनि आबद्ध छैनौँ है, कुनै चाहिँ सङ्घ संस्थामा पनि आबद्ध छैनौँ।
हजुर,
निस्वार्थ रूपमा हाम्रो चाहिँ आफ्नो चाहिँ व्यक्तिगत रूपमा सञ्चालन गरेको हाम्रो सामूहिक चाहिँ यो कर्णालीको संस्कृतिको रूपमा चाहिँ हामीले चाहिँ बचाउनको लागि चाहिँ गरेको हुँदाखेरि नभित्र चाहिँ कोही दलको मान्छेसँग पनि हाम्रो सम्पर्क भएन, समन्वय भएन, कहीँ कतैबाट समन्वय नहुँदाखेरि हामीले पास नपाउँदै गर्दा उहाँभित्र जान खोज्दाखेरि उहाँसँगबाट चाहिँ हाम्रो चाहिँ त्यहाँ जान नपाउँदा माइतीघर मण्डलामा आएर हाम्रा केही मागहरू राख्यो भने अनि सरकारले सुन्छ कि भनेर चाहिँ हामी यहाँ आइपुगेका।
हो। के छ त तपाईँहरूको माग सरकारले सुन्ला जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
अब 2 दिनमा यहाँ बसिरहेको छु। अब मिडियाकर्मीहरू मात्र आउनु भएको छ, सरकारको एकै मान्छे आएको छैन, सुन्छ कि सुन्दैन अब त्यो त हेर्नै बाँकी छ।
यहाँसम्म आउँदाखेरि तपाईँहरूलाई कति दुःख, कति स्वास्थ्य के के भयो, कस्तो थियो
अब दुःखको
चुनौतीहरू भेट्नुभयो?
चुनौतीहरू?
कर्णालीमा बसिरहँदा धेरै दुःख भोगिन्छ। अब यहाँ तपाईँ त्यहाँ हिँड्न गाह्रो, त्यहाँ है, त्यहाँ चाहिँ तपाईँको बस्न गाह्रो, औषधि पाउन गाह्रो, गाडी देख्न गाह्रो, प्लेन तपाईँको चाहिँ महिनामा एकपटक जान्छ, प्लेन चढ्न गाह्रो। अब एक त जिन्दगी तपाईँको दुःखै दुःखको जिन्दगी त्यो गाउँमा बिताइरहेका छौँ हामीले। र त्यहाँ त्यत्रो दुःख, अब तपाईँले भनिहाल्यो मैले गाडी हुँदैन तपाईँको चाहिँ एक दिनमा एउटा गाडी जान्छ, त्यो पनि तपाईँको चाहिँ देशैभरिबाट कबाड भएर गएको गाडी चाहिँ मात्र चाहिँ कर्णाली राजमार्गमा जाने हो। देशैभरिको कबाडी बाटो चाहिँ तपाईँको कर्णाली राजमार्ग मृत्यु मार्ग, त्यसैमा पनि त्यहीमा पनि तपाईँको कबाडी गाडी मात्र जान्छ मुगुमा। थोत्रा थोत्रा कतिखेर ब्रेक फेल हुन्छ, कतिखेर चाहिँ सिट भाँचिएका, अनि त्यो सबै चाहिँ बिग्रेका गाडीहरू मात्र चल्ने बाटो हो।
हुम्ला कर्णालीका
त्यो बाटोबाट अब यहाँ पुग्नलाई त कति दुःख भयो होला। अब त्यो दुःखको मापन गर्ने ठाउँै भेटिँदैन यहाँ त।
हुम्ला जुम्लाका धेरैजसो नेताहरू हामी हुम्लाका दुःख चाहिँ हामीले बुझेका छौँ, संसदमा उठाउँछौँ भनेर हुम्ला जुम्लाका धेरै नेताहरू, अभियन्ताहरू, जेनजीका अहिले भर्खर भर्खर मात्रै उदाउँदै गरेका जेनजी अभियन्ताहरूले पनि धेरै मुद्दाहरू उठाइराख्नु भएको छ। तपाईँहरूले फरक मुद्दा लिएर आउनु भएको छ होइन? र अहिले भन्नुभयो तपाईँले यस्तो दुःख छ अझै हुम्ला कर्णालीमा, र त्यो समग्र दुःखलाई अहिलेको तपाईँहरूले जिताएर पठाउनु भएको त्यहाँको सांसदहरूले कसरी हेरिराख्नु भएको छ? तपाईँहरू उहाँसँग कुनै समन्वय गर्नु भएको छ कि छैन, के छ?
समन्वय गरिरहेको छु, कसरी हेर्नु भएको छ उहाँहरूलाई थाहा होला। म तपाईँलाई चाहिँ उहाँहरूको नेताको बारेमा थोरै भनिदिन चाहन्छु। कर्णालीबाट प्रतिनिधित्व गर्ने नेताहरूलाई एकपटक चाहिँ तपाईँले चाहिँ तपाईँको मिडियामा बोलाएर सोध्नु होला, तपाईँको जिल्लामा कतिवटा गाउँ छन् भनेर सोध्नु होला है। उहाँलाई थाहा छ कि उहाँलाई थाहा छ कि छैन?
कुरा त धेरै राम्रो राम्रो गर्नुहुन्छ क्या त्यहाँको त ज्ञानेन्द्र शाहीहरू हुनुहुन्छ नि।
होइन, त्यो तपाईँ आवरणमा आउने कुराहरू त त्यो फरक भयो।
हजुर।
हामीसँग दुःख छ, कस्तो खालको दुःख छ भन्ने कुराहरू भन्नु पर्यो। अब कर्णालीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई सोध्नु होला, तपाईँ चाहिँ 5 वर्षको चाहिँ कार्यकाल चाहिँ जिम्मेवारी लिएर आउनु भएको छ, तपाईँको निर्वाचन क्षेत्रमा कतिवटा गाउँ छन् भन्नु होला है, कतिवटा चाहिँ तपाईँ
होइन, उहाँहरूलाई त्यस्तो सोधियो भने उहाँहरूले भन्नुहुन्छ कि हामी त्यस्तो त्यो गाउँपालिका त्यहाँ हाम्रो वडा गनेर हाम्रो बस्ने फुर्सद छैन। हामीले भनेको जुम्लाको स्याउलाई चाहिँ विश्व बजारमा पुर्याउने हो, नेपालको काठमाडौँदेखि लिएर पूर्वका विभिन्न ठाउँसम्म पुर्याउने हो हाम्रो योजना भनेको। त्यस्तो गाउँपालिका त्यो वडा गनेर बस्ने हाम्रो फुर्सद छैन भन्नुहुन्छ उहाँहरूले।
उहाँहरूले चाहिँ तपाईँ चाहिँ त्यो भन्नु हो, ठिक हो, उहाँलाई फुर्सद नहुन सक्छ। उहाँ चाहिँ कति वर्ष काठमाडौँमा बसेर कति नेताको चाकडी गरेर कति मान्छेहरू कर्णालीका मान्छेहरूको चाहिँ पैसा असुलेर काठमाडौँमा योजना बनाइदिन्छु मिलाइदिन्छु भनेर खाएर बस्नु भएको त्यो पनि प्रश्न गर्नु होला है। उहाँको प्रश्न, उहाँको औकात त्यति मात्रै हो। उहाँ गाउँमा बसेर गाउँलेले चाहिँ तपाईँ उठिदिनु नमस्कार भनेर चाहिँ टिकट दिएका होइनन्। यहाँ काठमाडौँ बसेर नेताको चाकडी गरेर जनताका चाहिँ तपाईँको योजना मिलाइदिन्छु, तँलाई भोलि तेरा सडकमा भर्ना गरिदिन्छु, तँलाई चाहिँ भोलि यो ठाउँमा औषधि गरिदिन्छु भनेर चाहिँ पैसा असुल्दै बसेर सुन्धारामा यहाँ होटलमा बसेर भएका नेता हुन्।
भनेर
तिनीहरूको बारेमा धेरै चर्चा अनि व्याख्या हुन्छ क्या उनीहरूको बारेमा बोल्दाखेरि, उनीहरूको अहिले प्रशंसा हुन्छ, उनीहरूको बारेमा नबोलाउँ है, बरु हाम्रो अभियानको बारेमा बोलाउँ।
हो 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 नबोलाउँ। ल भनिदिनुहोस् न, अब कसरी अगाडि बढ्छ तपाईँको यो अभियान, कसरी अगाडि बढाउनुहुन्छ तपाईँहरूले?
अब अभियान चाहिँ तपाईँको यही हो। अब यसरी बसिरहेको छु, 2 दिन भयो यहाँ अभियान गरिरहेको छु। सांस्कृतिक रूपमा चाहिँ
ठ्याक्कै भनिदिनु, सरकारले यो यो काम गरिदिए हामी खुसी हुन्थ्यौँ, हामी घर फर्किन्थ्यौँ भन्नुहोस्, कसरी फर्किनुहुन्छ?
सरकारसँग भेटेर चाहिँ दुईवटा कुरा छ हाम्रो चाहिँ, सरकारसँग भेटेर हाम्रो चाहिँ संस्कृतिको पहिचान एकपटक चाहिँ सरकारसँग भेटेर उहाँलाई चाहिँ उहाँ चाहिँ अहिलेसम्म चाहिँ यो म कुन रूपको हुनुहुन्छ थाहा छैन, मान्छे रूपको चाहिँ बनाउने सरकारसँग भेटेर मान्छेको जस्तो चाहिँ यहाँ यी मान्छे हुन्, मान्छेसँग फोटो खिच्नुहोस्, त्यति भए हामीलाई पुग्छ।
हजुर हो। फोटो खिचे भयो तपाईँहरूलाई पुग्यो।
उनीहरूलाई यो देखाउने कमसेकम मान्छे हुन्छन् नि, मान्छेको लगाउने तरिका यो हेर्नुहोस् त, यो तपाईँको चाहिँ यो घरमै बुनेको हो, यो धोती कहाँ छ हाम्रो त, यो धोती सबै मेड इन नेपाल, नेपालमै बस्छ, विदेश जान बाट नु विदेश जाने यो तपाईँको चाहिँ सबै चाहिँ यो तपाईँ विदेश जाने कम्पनी छन् नि,
मेड इन नेपालै हो सबै।
हजुर।
यो तपाईँहरूको चाहिँ यो नेताहरूका हुन्, यिनीहरूको त्यो कम्पनी खारिज गरौँ, विदेश जाने कम्पनी खारिज गरौँ। राजधानी नेपालमा राजधानी चाहिँ चाहिँदै चाहिँदैन। तपाईँको चाहिँ अमेरिका गएर के सिक्ने? अमेरिका भ्रमणमा यो काम गर्ने मान्छे त अमेरिका जाला आफ्नो ठाउँमा छ, नेता भ्रमणमा अमेरिका गएर के सिकेर ल्याउँछ? राजधानी चाहिँ नेपालीहरूलाई राजधानी दिनु बन्द, त्यो गरौँ।
त्यो गर्नु पर्यो।
हो
भन्न खोजेको तपाईँले देशमा देशलाई आफै आत्मनिर्भर बनाऊ, एउटा देशलाई हामीले हाम्रो जे जे छ जस्तो जस्तो छ त्यही खाउँ त्यही लाउँ त्यसैमा रमाउँ भन्न खोज्नु भएको हो।
एकदम एकदम।
कर्णालीको सन्देश त्यही हो।
पशुको मल खाउँ, पशुको जल खाउँ, मान्छेको मल खाउँ, मान्छेको मल नखाउँ, मान्छेको जल नखाउँ। अहिलेसम्म जति राजधानी बसेका छन् नि त्यो मान्छेको मल खाने मात्र बसिरहेका छन्। कहीँ देख्नु भएको छ तपाईँले चाहिँ यहाँ गाई पालेको, कहीँ देख्नु भएको छ भैँसी पालेको, कहीँ छ यहाँ? सबै चाहिँ तपाईँको चाहिँ होटलबाट चाहिँ तपाईँको चाहिँ गड्डाका गड्डा चाहिँ मान्छेको मल बोकेर लिएर चाहिँ तरकारी खेती गरिरहेका छन्।
छैन।
पशुपालन गरौँ होइन, मान्छेको मल खाएर चाहिँ यो चाहिँ नेपाली नबनाउँ, पशुको मल खाने मान्छे बनाउँ भन्ने हाम्रो अभियान हो।
अब हुम्ला जुम्ला कर्णाली त्यति टाढाबाट आउनु भएको छ, वृद्ध आमाहरू हुनुहुन्छ होइन, अब कस्तो छ त यहाँको बसाइ? तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, कसरी बसिराख्नु भएको छ, के छ चुनौती कस्तो
कतिको चुनौती छ?
एकदम कष्टकर।
छ?
अहिले पनि हामी हिँडेर जान्छौँ, बसाइ बस पार्कमा छ।
हजुर।
अहिले हामीसँग भएको पैसा सबै सकिएर हामीसँग भएको एकजना उहाँ प्रत्येक व्यक्तिले चाहिँ 20,000 रुपियाँ, हामी सबैले 20-20 हजार उठाएर भनेपछि म आएको दुई तिनजना त घर फर्किहाल्नु भयो।
आउनु भएको हो?
अब उहाँ बिरामी भयो भने त बर्बाद हुनेछ। हेर्नुहोस् है, 61 62 जना उमेरको हुनुहुन्छ, 64 65 होइन, सबै 50भन्दा सबै माथिको।
हो हो हो।
यिनीहरू चाहिँ 40 वर्ष भएपछि दाँत थपाउनु सुरु, खाना सुरु गर्छन् होइन।
हो हो।
घरबाट हिँड्न पनि यिनीहरूलाई मसाज गर्ने मान्छे चाहिन्छ कि छैन भन्नुहोस् त।
हो हो।
हाम्रै कर्णालीबाट जितेका माननीयहरूलाई चाहिँ मैले चाहिँ धेरैलाई चाहिँ हेयर कटिङ पसलमा देखेको छु, धेरै मसाज सेन्टरमा चाहिँ बनाएका भिडियो देखेको छु। जुम्लाको ज्ञानेन्द्र शाहीले चाहिँ हाम्रो मसाज सेन्टरमा आउनुहुन्छ भनेर 80वटा मसाज सेन्टरको भिडियो देख्नु भएको थियो कि थिएन? ज्ञानेन्द्र शाही मसाज सेन्टरमा जाने उमेर भएको छ? 40 वर्षको मान्छे मसाज सेन्टरमा गएर चाहिँ दारी काट्ने भनेर आएको छ कि छैन? अनि उहाँहरूलाई मसाज सेन्टरमा कसै कहिले लिने हो? देख्नु भएको किन? मसाज सेन्टरमा चाहिँ जाने उहाँहरूको उमेर भइसकेको छ भने अस्ति भर्खर ज्ञानेन्द्र शाहीको भिडियो देख्नु भएन? एउटा मसाज सेन्टरले हालेको थिएन। सधैँ यहीँ आउनुहुन्छ जुगा मिलाउन, सधैँ यहीँ आउनुहुन्छ दारी काट्न, सधैँ यहाँ आउनुहुन्छ मसाज गर्न, फेसियल गर्न यहाँ आउँछन्। अनि उहाँको फेसियल कहिले गर्ने? ज्ञानेन्द्र शाहीको अनुहार चाहिँ राम्रो गर्नुपर्ने आवश्यक के छ? छ? तपाईँको चाहिँ मुखको माननीयको अनुहार राम्रो गर्नुपर्ने आवश्यक केही छ? छैन नि। हो, त्यस कारणले चाहिँ उहाँहरू चाहिँ बिरामी भयो भने त यहाँ मैले भनेको छु, उहाँहरू एकजना बिरामी भयो भने नेपाल सरकारले जिम्मा लिनुपर्छ। एकजना मान्छे मऱ्यो भने पुरै नेपाल सरकारले बेहोर्नुपर्छ, बुझ्नुभयो कि नै? कर्णालीका मान्यले बेहोर्नुपर्छ, यो सरकारले बेहोर्नुपर्छ। उहाँ त बिरामी हुने अवस्था आइसक्यो। यहाँ पानी राम्रो छैन होइन, तपाईँको यहाँ त तपाईँको हाम्रोतिर मूलको पानी खाएको मान्छे यहाँ त तपाईँको उही पानी तल उही पानी माथि हुन्छ होइन।
हो हो। हो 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 हो
हामीले अगाडिलाई दिने पिसा फेर्छु, पसलले दिने गड्डामा जान्छु, भोलि बिहान मोटर लगाएर त्यही पानी माथि आउने हो।
हो।
उहाँहरू यहाँ हेर्नुहोस् त, एकजना यहाँ हेर्नुहोस् त, उहाँको हात हेर्नुहोस् त, यो ल यो हात हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो हात ल हेर्नुहोस् त, यो काँटो यो हात हेर्नुहोस् त,
घाउ आइसकेछ है,
घाउ भइसक्यो,
ल ल हेर्नुहोस् त, उहाँको के भयो हेर्नुहोस् त, यो ल हेर्नुहोस् यो ल हेर्नुहोस् त, यो
एलर्जी भयो।
एलर्जी पलाइसकेछ। ल,
ल हेर्नुहोस् त।
उहाँलाई यहाँको पानी सुक्दैन।
अनि
तपाईँलाई सुन्नु न, अब तपाईँ काठमाडौँको मुटुमा छ झन् होइन, काठमाडौँ यहीँबाट तपाईँको 27 घन्टाको अन्तरालमा चाहिँ देशमा परिवर्तन आयो, जेनजीको सरकार आयो होइन। अब तपाईँ यस्तो प्लेटफर्ममा तपाईँ बसिरहनु भएको छ, यहाँ विभिन्न कोट होइन सुकिला मुकिला कोट लाएर यहाँ तपाईँको कर्णाली प्रदेशको तपाईँको सांसदहरू हिँड्छ, यो बाटो हिँडिरहँदा तपाईँलाई कर्णाली प्रदेशबाट कोही भेट्नु आउनु भयो कि भएन?
भेट्न आउनुभयो कि भएन?
सांसदहरू कोही
तिनीहरूलाई
ए बाबा, मैले
आउनुभयो?
के भन्नु चाहन्छ, सल्लाह सुझाव के छ?
आएको दिनदेखि यहाँ माइतीघर मण्डलामा त हामी हिजो आएको हो भन्दैछु त। 28 दिनसम्म उहाँहरूलाई हरेक दिन बिहान बेलुका एकचोटि कल गरेको छु क्या मैले।
के भन्नुहुन्छ कल गर्दा?
रेस्पोन्स।
समय छैन, मन्त्रीहरू अति व्यस्त हुनुहुन्छ, अति व्यस्त हुनुहुन्छ, समय छैन, राति जानुहुन्छ, बेलुका आउनुहुन्छ। माननीय ज्यू त स्वकीय सचिवले माननीय भेट्दो रहेनछ, यहाँ त बर्बाद त्यो छ त।
यहाँको सांसद को हुनुहुन्छ अहिले?
त्यहाँको सांसद हुनुहुन्छ खड्गबहादुर शाही,
को कुन पार्टीबाट?
उहाँ मुगाली जनताबाट जितेको। यहाँ आएपछि हामी पार्टी नभनिकन जनताकै भन्छौँ हामी, हाम्रो सांसद
स्वतन्त्र हो? स्वतन्त्र। ए।
के भन्नुहुन्छ तपाईँ नेपाल
त्यो हो पार्टी।
उहाँलाई चाहिँ के भन्नुहुन्छ?
सरकार र सम्पूर्ण प्रणालीबाट जसले जितेर प्रतिनिधित्व गर्दै हुनुहुन्छ सांसदहरू, उहाँहरूलाई के छ थोरै भन्नुहुन्छ लास्ट?
थोरै चाहिँ तपाईँलाई चाहिँ के भन्छु, कर्णालीका सांसदहरूले उहाँहरूलाई अनिवार्य भेटेर एकपटक उहाँहरूलाई भेटेर उहाँको तलदेखि माथिसम्म चेक गर्नुहोस् है। अनि उहाँहरूको लगाएको भेषभुषा चेक गर्नुहोस्, उहाँहरूको चाहिँ पहिरन चेक गर्नुहोस्, उहाँहरूको चाहिँ उहाँहरूले बोकेका सामग्रीहरू चेक गर्नुहोस्, हामीले ल्याएका चाहिँ व्यवस्थापनहरूलाई चेक गर्नुहोस्। र त्यसपछि तपाईँ यो हेर्नुहोस् त, यो 200 वर्ष पुरानो हो क्या यो, 1800 Made in Nepal 1800 को हो क्या यो, पृथ्वीनारायण शाहको पालाको यो तपाईँको चाहिँ सबै हो।
यो सबै 200, यो सबै made in Nepal.
यो अहिलेको होइन, यो अहिलेको चाँदी होइन है, हो, यो हेर्नुहोस्, तपाईँ चाहिँ कर्णालीको ओरिजिनल माननीय हुनुहुन्छ।
यो पुरा
त्यसपछि गएर तपाईँले संसदमा राख्दा पनि तपाईँलाई चाहिँ मान्छेको भाषा प्रयोग गर्नुहुन्छ होइन। बाटो चाहियो भने त कसले देखाएको छैन? बाटो त बाटो चाहियो भन्ने हो त, बाटो त देखिरहेको कुरा हो नि होइन। ताल तलैयालाई हेरबार गर्नुपर्छ भने पर्यटन, तर के हो भने जबसम्म पर्यटन प्रवर्धन हुँदैन, जबसम्म मुगु चाहिँ तपाईँको आफ्नो देश चाहिँ तपाईँको चाहिँ अरूले हेर्न लायकको बनाउन सकिँदैन, तबसम्म आउँदैन। बाटो बनेर केही हुनेवाला छैन। बाटोमा फोहोरै फोहोर गरेर त के काम भयो? हाम्रो ताल तलैयाहरू बचाउनु पऱ्यो, हाम्रा खोला नालाहरू बचाउनु पऱ्यो, हाम्रो संस्कृति बचाउनु पऱ्यो। मुगुमा गएर रारामा गएर एकजना तपाईँलाई त्यहाँ काठमाडौँमा, तपाईँ काठमाडौँबाट रारामा गएको मान्छेलाई भन्नुहोस् त के खानुभयो? सरकारी यो चामल हाम्रोतिर सरकारी भन्छ है, सेतो चामल खायौँ। के खानुभयो? रातो अरहरको दाल खायौँ। कति रुपियाँ तिर्नुभयो? 1000 रुपियाँ तिर्नुभयो। त्यहाँ के देख्नुभयो? ताल मात्र देख्यौँ। अरू के देख्नुभयो? केही देखेनौँ। अनि रारामा चाहिँ जाँदा बित्तिकै चाहिँ एक दिन बस्ने पर्यटकलाई 20 दिन बस्ने हुनु पऱ्यो क्या। त्यहाँ चाहिँ बाजा हुनु पऱ्यो त्यहाँ होइन। तालमा छेउछाउमा तपाईँको बाजाको संस्कृति घन्किनु पऱ्यो, एउटा संस्कृति हुनु पऱ्यो, भेषभुषा संस्कृति घन्किनु पऱ्यो, चम्फा घन्किनु पऱ्यो, मागल घन्किनु पऱ्यो होइन, बालो घन्किनु पऱ्यो, हरिनु घन्किनु पऱ्यो, कुडेनु घन्किनु पऱ्यो। अनि त्यसको चाहिँ हेरेको बापत के हुन्छ, हामीले यहाँ बालाजुमा गएपछि तल तपाईँको चाहिँ हामी चाहिँ चिडियाखानामा गएर चाहिँ हामी त अस्ति चाहिँ 250 रुपियाँ तिर्छौँ कि नै? अनि त्यसको कर्जा तपाईँको कतिजना कर्मचारी पालिएका छन् कि छैनन्? रारामा तपाईँको उहाँ नाच्ने कलाकारले पैसा पाउँछ, बजाउनेले पैसा पाउँछ, रोजगारी पायो है।
रोजगारी पायो भन्नुहोस्।
त्यसपछि गएर त्यो रोजगारी पाइसकेपछि त्यसको प्रबन्धन भयो। अनि त्यो चाहिँ त्यो बापतको सरकारलाई ट्याक्स गयो, ट्याक्स गएपछि अनि त्यसमा यी मागी खानेहरू छन् नि नेताहरू, मागी खानेहरूलाई, अनि मागी खानेहरूलाई त्यसको पैसा तिर्न पनि सजिलो भयो। कर्णालीका मान्यहरूलाई त तलब नदिए पनि हुन्छ, कर्णालीबाट रासो आउँदैन, के कसलाई तलब दिने? जहाँ जहाँबाट रासो उठ्छ त्यहीँ त्यहीँ मात्र चाहिँ तलब खाने गरौँ त। यो नेता उम्मेदवारै उठ्दैन यहाँ काठमाडौँ नदिने, कर्णालीको त रासो आउँदैन।
भनेपछि सांसदहरूलाई चाहिँ तलब दिनु भएन भन्नुभयो।
यिनीहरूले चाहिँ अरू अरू ठाउँको हाम्रो चाहिँ भएको रासो खानुभन्दा तिमीहरूलाई रासो उठाउने कर्णाली बनाऊ, त्यसपछि तलब खाऊ भन त, त्यसपछि हुन्छ। बुझ्नुभयो कि आफ्नो घर वरिपरि घेरबार गर्ने। तपाईँको अहिले संसदमा जानुहोस् त, मुगु जिल्लाको माननीयहरूले कुन योजना मागेको छ? कर्णाली प्रदेशको योजना मान्यहरूले कुन योजना मागेको छ? आफ्नो घर वरिपरि घेरबार, आफ्नो भाइलाई कोल्ड स्टोर, आफ्ना दाइलाई चाहिँ ऊ त्यो हो, त्यो होइन त। कर्णालीको संस्कृति, कला संस्कृति संरक्षण, वेशभूषा, यो धर्मै बचाउने भने हो क्या। हामी त तपाईँको वास्तविक कर्णाली नै बचाउने क्या।
हो।
तपाईँको कर्णालीका मान्छेहरूले यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा आमा बुवा रुँदै 3-4 लाख रुपियाँ ऋण गरिकन माथिबाट ल्याएर चाहिँ यहाँ चाहिँ त्यो दुनियाँ दलालीलाई बुझाएर होइन, विदेश पठाउने एजेन्टलाई बुझाएर विदेशमा गएर फेरि 4-4 महिनामा यहाँ फर्किनु पर्ने, त्यहाँ जेल पर्नुपर्ने, फेरि रुँदै यहाँ आउनुपर्ने, एकजना मान्छेले मरुन्जेलसम्म ऋण तिर्नुपर्ने चाहिँ बाटो अन्धो हुनु पऱ्यो क्या। मुगु जिल्लामा तपाईँको स्याउ पल्छ हरेक त्यहीँ छ, त्यहीँ खेती गरेर त्यहीँबाट उत्पादन गरेर त्यसको रासो खाने चाहिँ तब नेता बन, त्यसको लागि आएको हामी। सरकारलाई भेट्न पाउनै पऱ्यो, नभेटन्जेलसम्म यदि जबसम्म भेट हुँदैन तबसम्म चाहिँ छलफल आन्दोलन जारी।
हस्, तपाईँहरूको यो अभियान सफल होस्, त्यसको लागि हामी पनि तपाईँलाई शुभकामना।
हजुरहरूको माग कामना गर्छौँ।
हस्, धन्यवाद, thank you.
तपाईँहरू यसरी माइतीघरमा आउनुहुन्छ है, किन किन यहाँ बस्दै हुनुहुन्छ?
यो हामी जस्तै हजुर यो हाम्रो के छ भन्दा हामी र अहिलेका हाम्रा यो मन्त्रीज्यूलाई अनि भेट्ने अनि जस्तै यो पञ्चबाजाहरू अनि यो देउराहरू यो महिलाका गहनाहरू छन्, गहनाहरू सबै पुरानो हाम्रो बुवा बाजेदेखिको यो चाहिँ हामीले त्यहाँनिर देखाउने भनेर अहिलेसम्म मन्त्रीज्यूलाई हामीले भेट्न पनि पाएको छैन।
अलि ठुलो भन्नु।
हामीले कोसिस त धेरै गरे नै हौँ। अब बेली त्यहाँ जाँदाखेरि उहाँले भन्नुभयो कि ल पास काट्नुहोस् तपाईँ भन्नुभयो।
पास माग्यो।
अब यिनलाई भोट दिँदाखेरि हामीले भोट दिँदाखेरि अनि ऊ नहुने, हामीले त्यहाँभित्र जानको लागि त हामीले त्यो ऊ काट्नु त छैन हामीले। त्यहाँबाट पनि हेर्नुहोस् यो पुरानो हाम्रो यो संस्कृति बुवा बाजेदेखिको वेशभूषाहरू सबै मन्त्रीज्यूलाई हामीले जसरी पनि अगाडि बढ्ने हाम्रो जडीबुटीहरू छ, हाम्रो अब तितो कटुकोहरू अनि हाम्रो विभिन्न किसिमको जडीबुटीको अनि ऊ पनि हामीले ल्याएका थियौँ। हाम्रो अर्ग्यानिक चिज पनि हाम्रो काउनी चिनोहरू सबै चिजहरू हामीले हाम्रो मुगुमा भएको उत्पादनको चिजहरू हामीले सबै उहाँको अगाडि नै देखाउने भनेर यसरी ल्यायौँ र अब मौकै नभेटाएर त्यहाँ गइसक्यो। उहाँले पास काट्नुहोस् भन्नुभयो। अब हामी त थाहै नपाए मान्छे, के पास काट्ने हो कसो हो। उहाँले पछि माथि फोन गरिसक्यो, माथिबाट आज तल आइसक्यो होला।
कहिले जानुभएको थियो तपाईँहरू?
हजुर
कहिले जानुभएको थियो हजुरहरू?
हामी हिजो गयौँ, बेली गयौँ त्यो अस्ति पनि अघि त हामी गयौँ र भेटाउँदै अनि बेली पनि फेरि त्यहाँ जाँदाखेरि उहाँले अब भन्नुभयो कि जानुहोस् तपाईँ माइती मण्डलमा जानुहोस्, माइती मण्डलमा जानुहोस् भने कि हजुर त्यहाँबाट
हिजो 3-4 चोटि भनेपछि माइतीघर मण्डलमा गएर बस्नुहोस् भन्यो।
त्यहीँ बस्नुहोस् जानुहोस् भने कि हजुर त्यही कारणले आज बेली आयो, अब आज पनि यहीँ आएछौँ।
कहिले हिजोदेखि बस्दै हुनुहुन्छ यहाँ?
हजुर हिजो पनि यहीँ आज पनि
ए भनेपछि सरकारले त्यसरी तपाईँहरूलाई यहाँ पठाइदियो।
यहाँ पठाए पनि उहाँले जहाँ पठाए वहीँ आउने त भेटाए के गर्ने।
ल हजुरको परिचय सहित जाउँ त, हजुरहरू किन यहाँ हुनुहुन्छ यो माइतीघर मण्डलामा?
नमस्कार, मेरो नाम चाहिँ सुन्दर नेपाली हो। अब हामीहरू यो कर्णाली लोक संस्कृति बचाउँ भन्ने बारेमा हामी यहाँ आएको। अब यहाँ लोकबाजा पनि ल्याएको छौँ हामीले। उता अब हाम्रो आन्टीहरूले अब लोक संस्कृतिको सबै मालाहरू लाउनु भएको छ। अब हामीले यहाँ पहिला बालेन सरकारले सुर्खेत जाँदाखेरि सुर्खेतमा यहाँ आफ्नो जस भाषण गर्दाखेरि भन्नुभएको थियो कि कर्णालीको लोक संस्कृतिलाई बचाउँछु मैले, एकचोटि काठमाडौँमा ल्याउनु पऱ्यो भन्नुभएको थियो। अब त्यही कारणले हामीले आफ्नै पैसा खर्च गरेर हामी यहाँ आएको। अब अस्ति के भयो भने चाहिँ हामी 3-4 चोटि गइसक्यौँ त्यहाँ भेट्छु भनेर, तर उहाँले भेट्ने समय दिनु भएन। फेरि हिजो पनि गयौँ हामी। हिजो उहाँले के भन्नुभयो भने त्यो गेटमा बस्नु
भनेपछि त हजुरहरू प्रधानमन्त्री कार्यालय पनि जानुभयो हो?
जानुभएको, यहाँ गेट बाहिर बस्नुहुन्छ त गेटमा।
हजुर।
उहाँहरूले के भन्नुभयो भने चाहिँ तपाईँहरूले यहाँ समय छैन, अब तपाईँहरू त्यहीँ माइतीघर मण्डलमा गएर त्यहीँ बस्नुहोस् भन्नुभयो। त्यही कारणले हामी यहाँ आएर यहाँ गर्दैछौँ। त्यही पनि अब हामीहरूले अब तपाईँहरूको अब मिडियाहरूको सबैको सपोर्ट चाहिएको छ। उहाँहरूले के भन्नुहुन्छ भने अब एउटा कुन कार्ड बनाएर भित्र जानुपर्छ अरे होइन, त्यो कार्ड अब बनाएर जानुपर्छ। त्यो कार्ड बनाएर जानु उहाँले हामीसँग हाम्रो घर घरमा भोट माग्न आउनुहुन्छ नि, तपाईँको घरमा पनि आउनुहुन्छ ल, हरेकको घरमा आउनुहुन्छ। भोट माग्न आउँदाखेरि उहाँहरूले हाम्रो घरमा जानुपर्छ भने कार्ड बनाएर आउनुहुन्छ त हुँदैन नि त। जुन मान्छेले हामी जनताहरूले बनाउँछ त्यो मान्छेलाई अब हामीले भेट्नको लागि कार्ड बनाउनु पर्ने छ अरे अब है। त्यही पनि ठिक छ, हामी कार्ड बनाउँछौँ भेट्छु भन्दाखेरि पनि अब समय छैन अरे। कुनै दिनमा एक दिन समय हुँदैन, दुई दिन समय हुँदैन, मान्छेसँग सधैँ समय नहुने, 5 मिनट समय त हुन्छ नि, 5 मिनट पनि खाली नबस्ने त मान्छे हुँदैन नि त। अब त्यही कारणले हामी भेट्छु भनेर यो अभियान गरेर बसिरहेको छौँ।
त्यही त, हजुरहरू त एउटा समूहमै आउनु भएको छ है।
अब समूहमै हो हामीहरू।
कतिजना जति आउनु भएको छ यहाँ हजुरहरू?
अब हामीहरू त्यही 15-16 जनाको टिम छौँ।
सुर्खेतदेखि आउनुभयो है?
हामीहरू मुगुबाट आएको आउन त।
मुगुबाट आउनुभयो।
हजुर,
ए अनि कहिले आजदेखि यहाँ धरनामा हुनुहुन्छ?
हामी यहाँ आएको त 1 महिना भइसक्यो।
ए हजुर,
अब हिजोदेखि चाहिँ हामीहरू यहाँ
हिजोदेखि तपाईँहरू यहाँ माइतीघरमा धरना दिइरहनु भएको छ।
माइतीघर मण्डलमा आएको छौँ।
ए अनि भनेपछि सरकारबाट तपाईँहरूलाई चाहिँ कुनै पनि प्रकारको एउटा हुन्छ नि एउटा मान सम्मान केही पनि भएन
कुनै पनि प्रकारको केही छैन। कसैले अब भेट्दाखेरि कुनै अब हुन्छ त्यस्तो पार्टीकोहरूलाई फोन हान्दा पनि अब 2-3 दिन त फोन उठाउँदैन, ल भोलि भेट्छौँ भनेर फोन उठायो, अनि त्यही भोलि भेट्छु भनेको दिनमा कलै उठाउँदैन, अनि त्यहाँदेखि कलै रिसिभ हुँदैन।
भनेपछि हजुरहरूले सरकारलाई नभएर आफ्नो अरू अरू पार्टीहरूलाई पनि तपाईँहरूले सोध्नुभयो, हामी यहाँ आउँदैछौँ भन्नुभयो।
धेरै पार्टीहरूलाई सोधिसक्यौँ। अब हाम्रै कर्णालीकै नेताहरूलाई पनि, ज्ञानेन्द्र शाहहरूलाई पनि सोधिसक्यौँ। उहाँहरूले पनि अब भोलि भेट्छु भन्नुभयो अस्ति एक दिन, अन्त भोलि भेट्छु भन्नुभयो, त्यो दिन कला नै उठाउनु भएन, पछिल्लो दिन कला नै उठाउनु भएन। अब त्यो गर्दा गर्दै आज हामीले 1 महिना भइसक्यो, त्यो कलै उठाउनु हुँदैन।
भनेपछि हजुरहरूले माननीय ज्ञानेन्द्र शाहीलाई पनि फोन गर्नुभयो हो?
गरेछौँ हामीले।
ए भनेपछि उहाँले के भन्नुभयो त?
उहाँले पहिलो दिनमा फोन उठाउनु भयो, अनि के भन्नुभयो भने ल हामी 2 दिनपछि भेटौँला भन्नुभयो। अब 2 दिनपछि पनि ल मेरो काम भएर म जुम्ला गएको छु भन्नुभयो। अनि ठिकै छ भन्नुभयो। अस्ति फेरि हामीले यहीँ हुनुहुन्छ भन्ने कुरा सुन्यौँ, अनि त्यही कारणले फोन हानेर ल भोलि भेटौँ ल भन्नुभयो। त्यहाँदेखि अहिलेसम्म कलै रिसिभ गर्नुभएको छैन।
अहिलेसम्म कल उठाउनु भएको छैन। भनेपछि तपाईँहरूको अब कसरी आन्दोलन अगाडि बढाउँदै हुनुहुन्छ त, के छ त कुरो?
अब हामीले अब यहाँ अब तपाईँ दाइ अब मिडियाहरूको तपाईँहरूको सहयोगले र अब हामीहरूले केही कुरा भनेर हामीले लोक बाजा संस्कृतिमा गीत गाएर बाजा बजाएर हामीले अब अगाडि बढाउँदैछौँ हाम्रो अभियान।
भनेपछि अब तपाईँहरू चाहिँ माइतीघर मण्डलामा नाच्दै गाउँदै बजाउँदै सरकारलाई झकझगाउँदै हुनुहुन्छ, त्यही छ प्लानहरू।
हजुर,
भनेपछि अब तपाईँहरूको चाहिँ यो अनिश्चितकालीन हुन्छ कि कस्तो छ आन्दोलन?
अब आन्दोलन
आन्दोलन भन्दा पनि धरना हो यो त होइन?
अब यो भर्नै हो।
हजुर,
अब जबसम्म हाम्रो माग भन्नाले अब हाम्रो माग, हाम्रो खासै माग के हो भन्दाखेरि हाम्रो माग के हो भन्दाखेरि हाम्रो यो हामीले त्यस्तो पैसाको पनि माग गरेको होइन।
तपाईँहरूको वास्तविक माग चाहिँ के हो त्यो भन्नुहोस् त।
एकछिन भेटेर हाम्रो यो कर्णालीको लोक संस्कृतिलाई यो जुनसुकै एउटा पाठ्यक्रममा राखेर हरेक जस हाम्रो यो शैक्षिक रूपमा पाठ्यक्रममा राखेर हाम्रो यो देशमा यसको चर्चा गरेर र यसको हाम्रो प्रयोग गर्न, त्यही हो हाम्रो,
ए भनेपछि तपाईँहरू चाहिँ शैक्षिक रूपमा चाहिँ पाठ्यक्रममा चाहिँ राखिनु पर्यो। तपाईँहरूको स्पेसल माग भनेकै यो लोक संस्कृतिलाई चाहिँ तपाईँहरूको यो बाजा गाजा छन् होइन, तिनीहरूलाई चाहिँ तपाईँको पाठ्यक्रममा राखिनु पर्यो।
त्यही हो प्रचलित गर्ने पाठ्यक्रममा राख्ने। अब हामीले उहाँले अब त्यो गर्नुभयो, आफ्नो भाषण गर्नुभयो, त्यही कारणले हामीले अब के गर्नुहुन्छ कि भन्ने आशामा आएको।
भनेपछि बालेनजीले चाहिँ जसरी तपाईँको कर्णालीमा गएर भाषण गर्नुभयो, त्यही भाषणलाई आधार मानेर तपाईँहरू चाहिँ आउनुभयो।
हजुर, आधार मानेर हामी आएको, तर अहिले त्यही आधारको नै अब केही भ्यालु नै छैन।
भनेपछि तपाईँहरूलाई चाहिँ अपहेलना भयो भन्ने कुरा तपाईँको हो।
हजुर,
अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ बालेन सरकारलाई?
अब हामीले बालेन सरकारलाई के भन्न चाहन्छौँ भने होइन, हाम्रो यो लोक संस्कृतिलाई एकचोटि समय दिएर यसलाई जुनसुकै भए पनि एउटा पाठ्यक्रममा राखेर यो देशभरि प्रचलित गरिदिन पनि उद्धार अब हामीले उ गर्दैछौँ,
भनेपछि देशभरि चाहिँ तपाईँहरूको चाहिँ जुन बाजा संस्कृति छ त्यसलाई चाहिँ फैलाउनु पर्यो, सबैले चिन्नु पर्यो भन्ने हो।
फैलाउनु पऱ्यो भनेर हामी माग गर्छौँ उहाँलाई।
ल हस्, ल धन्यवाद हजुरलाई है।